यहाँहरू सबैलाई नमस्कार, म मदन भण्डारी। अहिले हामी नौबहिनी गाउँपालिका वार्ड नम्बर 8 लुप्लुङमा रहेको कुलघरको अगाडि छौँ। यहाँ हाम्रो दाईहरू अङ्कलहरू पनि हुनुहुन्छ। अहिले हामी चाहिँ यो म पनि यही ठाउँमा आइराखेको छु। यो हाम्रो कुलघर हो। अहिले यो हाम्रो कुलघर अगाडि चाहिँ हामीले यो एरियादेखि यो चाहिँ हाम्रो प्राइभेट जग्गा हो। यता चाहिँ यहाँ हाम्रो चौतारे दाजुहरूको जग्गा हो। अब यहाँदेखि चाहिँ 50 मिटर दूरीसम्म चाहिँ हामीले यो इन्टरनल ब्लक, यो ब्लक इँटाहरू बिछ्याउँदैछौँ यो रोडमा। यो रोडमा ब्लक इँटाहरू बिछ्याइसकेपछि चाहिँ अब अहिले हाम्रो यो कुलघरको अहिले जुन हाम्रो कुल पूजा छ यही 11 र 12 गते, त्यो 11 र 12 गतेका लागि अलि राम्रोसँग सुविधा होस् भनेर पनि यत्रो कुलघर आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको सहयोगमा उठाएर सबै पैसाहरू उठाएर राज्यबाट सहयोग मागेर बनाइएको छ। यो अस्ति मलाई पनि यहाँ चाहिँ अब यहाँको अभिभावकहरूले यो इन्टरनल ब्लक बिछ्याउने एउटा कमिटी फर्मेसन गर्नुभएको थियो। त्यो कमिटीको सचिव बनेर तिमीले पनि नेतृत्व गर्नु पर्छ, यसको नेतृत्व गर भन्नुभएको थियो। अहिले म त्यो सचिव पनि उहाँहरूले बनाएर बनेको छु र अहिले चाहिँ हाम्रो त्यो काम धमाधम सुरु हुँदैछ। आज र भोलिमा यो काम लगभग लगभग सकाएर अनि त्यहाँबाट हामी चाहिँ अगाडि बढ्छौँ। अहिले हाम्रो यहाँ अभिभावकहरू यतातिर बसिरहनु भएको छ। यहाँ हामीले देख्न सकिन्छ यो कुलघरमा हाम्रा बुवाहरू बाहरू सबै हुनुहुन्छ, दाईहरू इन्डियाबाट विदेशबाट पनि आइरहनु भएको छ। अहिले चाहिँ हाम्रो यो तयारी यसरी भइरहेछ साथीहरू धमाधम। ब्रदर, यो कहिलेसम्म सकिन्छ? 3-4 दिन लाग्छ। अब 3-4 दिनभित्र चाहिँ सकिन्छ भन्नुभएको छ उहाँहरूले। जहाँसम्म तर यो सेटिङ गरेर काम सुरु गरेर यो बिछाउन सुरु भयो भने चाहिँ धेरै टाइम नलाग्ला जस्तो लाग्छ मलाई चाहिँ। त्यसै गरी हामीले चाहिँ यो रोड, अब यो चाहिँ प्रतीक्षालय, यो हाम्रो प्रतीक्षालय हो, कुलघरको कम्पाउन्ड, कुलघरको कम्पाउन्डको प्रतीक्षालयको पल्लो पिलरदेखि अघि मैले उताबाट देखाएको प्राइभेट व्यक्तिहरूको सिमानाको बिचमा यो चाहिँ हाम्रो रोडभरिमा यो इन्टरनल ब्लकहरू बिछाउने हो। यसमा चाहिँ मैले र यहाँको अब निर्माण व्यवसायी र नौबहिनी गाउँपालिकाका विभिन्न ओहदाका व्यक्तिहरूलाई के अनुरोध गर्न चाहेँ भने यहाँबाट चाहिँ चेनवाला ठुला मेसिन, लोडरहरू, ब्रेकरहरू, डोजरहरू चलाउने बेलामा चाहिँ त्यो ख्याल गर्नुहोला, यो बाटोबाट नल्याइदिनु होला। अर्कोतिरबाट हाम्रो बरारुख माइन्ने गैरा डाँडाफेर स्कुल हुँदै जाने अर्को सेकेन्ड रोड छ, त्योबाट लगिदिनु होला भनेर अनुरोध गर्न चाहेँ। र यहाँ बस्तीका अभिभावकहरूले पनि कम्तीमा हेर्नुहुनेछ। अहिले हाम्रो कुलपूजासम्ममा यो कम्पाउन्डभित्र चाहिँ यहाँ चाहिँ इन्टरनल ब्लक बिछाइसकिएको छ। अब यो बिछाइएको इन्टरनल ब्लक 60 mm को हो। यस्तै गरी अब यो ग्राउन्डमा 60 mm को इन्टरनल ब्लक बिछाइएको छ भने अब हामीले यो मगाएको चाहिँ 80 mm को इन्टरनल ब्लक चाहिँ हामीले यो मगाइरहेछौँ। यो चाहिँ 80 mm को हो। यो चाहिँ रोडमा बिछाउने चाहिँ यो हो। अहिले यो यति बाक्लो छ, यो लगेर रोडमा हालिसकेपछि यहाँ लगभग 18-20 टनका गाडीहरू त इजिली हिँड्छन्, तर त्योभन्दा बढी त्यो चेनवाला डोजरहरू तिनीहरू चाहिँ त्यो हाम्रो यो सिमेन्टेड रोडहरू अथवा त्यो आरसिसी गरेका त्यसपछि पिच गरेका रोड पनि त्यसले भत्काउन सक्ने हुन्छ। त्यो त ट्रकहरूमा लोड गरेर अरू गाडीहरूमा लोड गरेर लाने चलन हुन्छ। त्यसकारण अहिले यो यहाँबाट डोजर चाहिँ नहिनाल्न मैले अनुरोध गर्छु। जेसिबीहरू चाहिँ यहाँबाट हिँड्छन्। मैले अहिले यही अनुरोध गरेँ। अब चाहिँ हाम्रो तुरुन्तै यो काम धमाधम हुँदैछ। साथै देशभरिबाट पाल्नुहुने श्रद्धालु भक्तजनहरूप्रति र सबै धनञ्जय गोत्रीय भण्डारी समाजभित्रका र हाम्रो यो कुलपूजालाई आफ्नो कुलपूजा सम्झेर मान्नुहुने लुप्लुङका र लुप्लुङबाट बसाइ सरेर जानुभएका सबै यहाँहरू सम्पूर्ण अभिभावकहरूलाई, सम्पूर्ण व्यक्तिहरूलाई, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यही मङ्सिर 11 र 12 गते हुन गइराखेको हाम्रो कुलपूजामा हार्दिक निमन्त्रणा गर्न चाहन्छु। एकदमै तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हामीले ठाउँ ठाउँमा गेटहरू पनि बनाएका छौँ। यसरी यो ब्लक इँटाहरू यता पनि बिछाइएको छ, उता पनि बिछाइएको छ। यो चाहिँ कम्पाउन्ड हो। यो हाम्रो कुलघर चाहिँ यस्तो बनिराखेको छ। अब यो चाहिँ हाम्रो कुलघरको कम्पाउन्ड अन्तर्गत नै पर्छ। यहाँबाट पछाडितिर चाहिँ यो पछाडिबाट चाहिँ यस्तो छ कुलघर, यसरी बनाइएको छ। देशभरिका सबैलाई मैले यहीँबाट हार्दिक निमन्त्रणा गरेँ। सबै आइदिनु होला। मङ्सिरको 11 र 12 गते, 11 गते जहान भन्छ यहाँ चाहिँ जागरणको दिन, अनि 12 गते चाहिँ पाठा पर्ने, 40-45 सय होला सायद पाठाहरू, 3500 देखि 4500 सम्म पाठाहरू यहाँ पर्छन् र धेरै धेरै हजारौँ हजार मान्छेहरू चाहिँ यहाँ आउनुहुन्छ। र त्यही निमन्त्रणा गर्दै म चाहिँ अहिले यो ब्लक इँटा बिछ्याउने काम भोलिन्टियरको काम गर्छु एकछिनमा। यो सबै तपाईँहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।